यहाँहरू सबैलाई नमस्ते। म यहाँहरूकै साथी नव नवीन राई, हाल दक्षिण कोरियाबाट। नव नवीन राई युट्युब च्यानल हेरेर बसिरहनु भएको तपाईंहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। यो मैले बनाउँदै गरेको भिडियो त्यति उत्कृष्ट र मेरो प्रस्तुतिकरण त्यति लायकको नहोला, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि मैले तपाईंहरूलाई देखाउन चाहेको र भन्न चाहेको कुराहरू चाहिँ पक्कै पनि हजुरहरूले बुझ्नुहुनेछ भन्ने प्रमुख हेतुका साथ मैले भिडियो निर्माण गरिरहेको छु। यो चाहिँ दक्षिण कोरिया छुङछन नाम्दो थाङजिनमा अवस्थित सोङ्गाक आरपिसी हो। आरपिसी भन्नाले चाहिँ नेपालमा भए राइस मिल भनेर बुझिन्छ, यहाँ चाहिँ राइस प्रोडक्सन सेन्टर भनेर चिनिन्छ। र यो सोङ्गाक आरपिसी चाहिँ दक्षिण कोरियाको टप 3 अन्तर्गत पर्ने एउटा नोङ्ह्याब आरपिसी हो। यहाँ लेखिएको छ थाङजिन हेनारु साल छोआप खोदोङ सा फबिन भनेर यो भनेको छ। यो कम्पनीको नाम हो र यो कम्पनी चाहिँ कोरियामा अवस्थित आरपिसीहरू मध्येमा टप 3 अन्तर्गत इन्ट्री गर्छ भनेर मैले सुनेको थिएँ। यहाँ अहिले यो ट्रकमा चाहिँ त्यो ढ्वाङमा धान हाल्नको लागि रेडी गरिएको अवस्था हो भने यो चाहिँ तपाईंहरूले देखिरहनु भएको छ। यो चाहिँ बोराहरू हो। यो बोराभित्र पनि धानै छ। यहाँ करिब 1000 केजी बराबरको वेट यो बोराले थाम्ने गर्दछ। विशेष गरी तपाईंहरूले मलाई विगत 4 महिनादेखि फेसबुकमा हेरिरहनु भएको छ भने तपाईंहरूलाई मैले यो धानको बिउको बारेमा एउटा भिडियो बनाएर देखाएको थिएँ। त्यही धानको बिउहरू चाहिँ आज पाकेर यस ठाउँमा आइपुगेको छ। यो सोङ्गाक आरपिसी हो। र कोरियामा चाहिँ विशेष गरी 3 प्रकारको धानहरू चाहिँ अत्यन्तै प्रख्यात छ, जस्तो कि सामग्वाङ, सेल्मी र मिफुम भन्ने 3 प्रजातिको। अहिले मिफुम चाहिँ यहाँनिर छैन, किनभने मिफुम चाहिँ सबैभन्दा अन्तिममा पाक्ने धानहरू हो। अहिले चाहिँ यहाँनिर सेल्मी र सामग्वाङको प्रजाति छ, तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ सामग्वाङ, यो इल्मी अथवा सेल्मी भनेको छ यहाँ चाहिँ। र अरू चाहिँ यो ओफिल्सु भनेर तपाईँहरूले देख्नुभयो, यो चाहिँ किसानको नाम हो। त्यसै गरी आजको मिति पनि छ त्यहाँनिर। यहाँ चाहिँ इसक हेन भनेर देखिरहनु भएको छ। यहाँ सामग्वाङ छ। यो चाहिँ 2020 10 18 आजको मितिमा आएको धानहरू हो। मलाई निरन्तर तपाईंहरूले हेरिरहनुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कोरियामा कसरी धान र चामलहरू बनाउँछ भनेर मैले तपाईंहरूलाई देखाउने कोसिस गर्नेछु। यो कोरियामा चाहिँ यसरी धान अथवा कुनै पनि बालीहरू भित्र्याउनुलाई चाहिँ सुमे भन्छ। अहिले यहाँ फ्या सुमे चलिरहेको छ। फ्या भनेको धान हो, अनि सुमे, फ्या सुमे भनेको चाहिँ धान भित्र्याउने कार्य भइरहेको छ। अहिले किसानले यसरी ट्रकमा ल्याउनु भनेर भन्दै हुनुहुन्छ उहाँले चाहिँ। तपाईँहरूले देखिरहनु भएको छ। अहिले त्यहाँनिर धान झार्नलाई स्टार्ट भइसकेको छ। यहाँ अहिले यहाँनिर धान हाल्न स्टार्ट गरिएको छ। यो चाहिँ अहिले सामगङ प्रजातिको हो। यो सामगङ प्रजातिको धानलाई चाहिँ प्रति किलो 1700 वान, नेपालीमा भए 170 रुपियाँ पर्न आउँछ लगभग, नेपाली र कोरियन कन्भर्ट गर्दा। अनि माथि तपाईँले देखिरहनु भएको छ अहिले 00 छ। यो माथिको चाहिँ डिजिटल केजी हो। यो यहाँ चाहिँ धान हालिसकेपछि अटो रूपमा तपाईँले केजी र अनि यो धान चाहिँ कतिको सुकेको छ, यसमा पानीको मात्रा, चामल बन्न योग्य छ छैन भनेर तपाईँ हामीलाई यसैले देखाउँछ। अहिले त्यहाँनिर 86 किलो देखिएको छ र यता चाहिँ धानको सुकेको मात्रा चाहिँ 00 छ। तपाईँलाई केही मिनटमा यसले यो सबै कुरा देखाउनेछ। अनि त्यहाँ चाहिँ माथिबाट सरर बगेको चाहिँ यो किसानको नाम हो। अहिले 179 केजी भइसकेको छ। यो डिजिटल तुलोले यो भित्र, यो ढ्वाङभित्र छिरिसकेपछि आफै भित्र अटो रूपमा जोख्ने गर्दछ। यो चाहिँ ट्रकबाट चाहिँ यसरी हालिन्छ भने त्यो बोराको चाहिँ मुनि एउटा खोल्ने सुर्काउने डोरी हुन्छ, त्यो डोरी खोलेर यही ढङ्गमा हालिन्छ। लगभग यो ढङ्गमा हालेपछिको प्रक्रिया चाहिँ उस्तै हो। त्यसै गरी यहाँ पनि अब स्टार्ट भएको छ। यसरी धान झर्दैछ। यो चाहिँ सेलमी प्रजातिको धान हो, अहिले ढङ्गमा हालिँदैछ। त्यो चाहिँ सेलमी प्रजातिको धान हो भने यतापट्टि अहिले देखाइरहेको यो चाहिँ सामगाङ प्रजातिको धान हो भने माथि चाहिँ किमेङजुङ भन्ने एकजना किसानको अहिले 1075 किलो भएको छ। यहाँ चाहिँ 24.8% चाहिँ यो धानको सुकाइको मात्रा हो भने चामल बन्नको लागि चाहिँ 15 पोइन्टदेखि 15.16सम्म को हाराहारीमा हुनुपर्दछ। यो चाहिँ अलिक यो धानमा पानी नसुकेको भन्ने बुझिन्छ र यसलाई केही दिन सुकाइसकेपछि पुनः मेसिनमा हालेर चामल बनाइन्छ। यो अहिले चामल बनाउन अनुपयुक्त धान हो भनेर अहिले हामीले यसबाट शिक्षा लिन सक्छौँ। त्यसै गरी यहाँ चाहिँ 277 किलो भएको छ भने यसको मात्रा चाहिँ एकछिन पछाडि मात्रै देखिन्छ। हजुरहरूले देख्नुभयो यो अटो छिरिरहेको छ भित्र। यो चाहिँ नोङ्ह्याब बैंक र यहाँको नोङ्ह्याब भनेको कृषि विकास बैंक र यहाँ कोरियाको कृषकहरू मिलेर एक आपसमा खोलेको संस्था हो। हाम्रो पनि नेपाल सरकार र कृषि विकास बैंकले यस्तै कृषि मैत्री नियम कानुन अनि सहकार्य गर्ने हो भने हामी पनि अलिकति अहिलेको भन्दा राम्रो कृषक र सक्षम कृषक हुने थियौँ कि भन्ने मैले चाहिँ अपेक्षा गरिरहेको छु र आगामी दिनहरूमा पक्कै पनि त्यस्तो हाम्रो देशमा पनि नियम कानुन आउनेछ र अहिलेको जस्तो किसानहरूले एउटा कीटनाशक औषधि नपाएर बेकालमा आत्महत्या गर्नुपर्ने अवस्था छ, जुन त्यो चाहिँ अवस्था सृजना सरकारको तर्फबाट भएको हो कि भन्ने मलाई यहाँको हेरेर अनुमान म गर्न सक्छु। त्यसो नहुन सक्छ। हामीले पनि अलिकति आफ्नो बौद्धिकता प्रस्तुत नगरेको हुन सक्छौँ, तर जे भए तापनि आगामी दिनमा नेपाल सरकार र कृषि विकास बैंकले पनि हामी नेपाली जनताहरूलाई जो कृषक बन्न चाहन्छ ऊप्रति चाहिँ अलिक सकारात्मक नियम कानुनहरू ल्याएर तपाईँ हामीलाई सहयोग गर्नेछ भन्ने म निश्चय नै अपेक्षा राख्दछु। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ नवनवीन राई युट्युब च्यानलमा। म तपाईँहरूकै साथी नवनवीन राईले चाहिँ तपाईँहरूलाई यो भिडियो देखाउँदैछु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। हामी नेपालीहरूलाई चाहिँ यो भिडियोले पक्कै पनि एउटा बाटो देखाउनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र अहिले यो धान चाहिँ 1073 किलो भएको छ भने यो सुबुन भन्छ, यो सुकेको मात्रा यसलाई नाप्दा चाहिँ 22.1 छ। यो पनि काँचो अथवा पाकेको भए पनि यसमा चाहिँ चामल बन्न उपयुक्त छैन, अझ कुर्नुपर्छ भन्नेले देखाइरहेको छ यो मेसिनले चाहिँ। र यसरी यो ढङ्गमा हालेपछि आफै सबै धानहरू भित्र छिर्दै जानेछ। तपाईँहरूले अहिले देखिरहनु भएको भित्र गइरहेको छ। त्यसै गरी कृषकलाई चाहिँ माथिको यो डिजिटल क्यामेरा, माफ गर्नु, डिजिटल तुलोले जसरी त्यो मात्रा देखाइरहेको छ त्यसै गरी प्रति केजीको हिसाबले किसानहरूलाई चाहिँ नोङ्ह्याब आरपिसीले आफ्नो हिसाब पे गर्नेछ।
र यो नोङ्ह्याब आरपिसीले चाहिँ आफ्नो धानहरूलाई यसरी स्टोरेज गरेर राख्नको लागि यस्तो लगभग धेरैवटा ट्याङ्कीहरू बनाएर राखेको छ। यहाँ चाहिँ लगभग 500 टनदेखि 1000 टनसम्म जाने यो ट्याङ्कहरू छ। म तपाईहरुलाई त्यो पनि देखाउने छु। यो आरपिसीले यो भित्र गएको धानहरू जुन अघि तपाईले देख्नुभयो त्यो ढ्वाङको धानहरू भित्रभित्र गइरहेको थियो, त्यसलाई चाहिँ चेनले तानेर यो प्रत्येक ट्याङ्की, यो ठुल्ठुलो ट्याङ्की जुन तपाईहरुले देखिरहनु भएको छ, यो ट्याङ्कीमा पठाउने गर्दछ र यहाँ स्टोर गरेर राख्छ। यो चाहिँ 500 टनदेखि 1000 टन भन्दा बढी स्टोर गर्न सक्ने क्षमता भएको ट्याङ्कीहरू हो यो। यस्तो यहाँनिर करिब 15-20 वटा ट्याङ्कीहरू छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई म चामल बनाउने ठाउँ समेत लगेर जानेछु यस भिडियो मार्फत र तपाईँ यहाँ हामीलाई पनि एउटा राइस मिल कसरी सञ्चालन हुँदो रहेछ भन्ने एउटा ज्ञान हुन सक्छ। र नोङ्ह्याब आरपिसीले यो स्टोर गर्ने तपाईहरुलाई मैले देखाइरहेको छु। यो ट्याङ्कीहरू हो। र उताबाट जुन त्यो ठुल्ठुलो ट्याङ्कीहरू तपाईहरुलाई मैले अघि देखाएँ, त्यो ट्याङ्की चाहिँ धानहरू सुक्दै र भरिँदै गएपछि यो यतापट्टिको अगाडिको यसलाई खन्जोगी भन्छ। यो खन्जोगीमा पुनः सप्लाई हुँदै चामल बन्ने उता अर्को यो दोस्रो भवनतिर जाने गर्दछ। यो माथिको बाटो जस्तो देखिएको त्यहाँबाट चाहिँ एउटा चेन छ, त्यो चेनबाट पनि धान तान्न सक्ने एक प्रकारको चेनहरू हुन्छ। यसलाई चाहिँ खन्जोगी भन्छ कोरियन भाषामा। यो खन्जोगीमा तपाईहरुले देखिरहनु भएको छ, यो बिच बिचमा अलिकति यो बिचबिचको पहेँलो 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 देखिएको चाहिँ यो धानहरू हो। जब यो खन्जोगीमा आइपुग्छ, यो चाहिँ चामल बन्न उपयुक्त धानहरू मात्रै यस ठाउँमा ल्याइन्छ। यो अब चामल बन्नको लागि दोस्रो भवन कम्पनीतिर गइरहेको छ। यता चाहिँ खाली देखिरहनु भएको छ, सेतो सेतो जति चाहिँ खालीहरू हो। यहाँ चाहिँ भरिँदैछ यतापट्टि तपाईँहरूले देखिरहनु भएको। अनि यता चाहिँ यो चाहिँ पूर्ण भरि हो। यसमा चाहिँ करिब 300 टन जति जान्छ एउटा ट्याङ्कीमा। आशा छ तपाईँहरूलाई यो भिडियोले पक्कै पनि मनोरञ्जन नै दिइरहेको होला भन्ने, र म तपाईँहरूलाई यो भिडियोले केही ज्ञान पनि दियोस् भन्ने अपेक्षा राख्दछु। यो चाहिँ कोरियाको टप 3 राइस मिल कम्पनी हो। यो टप 3 राइस मिल कसरी भन्ने क्वेसन उठ्न स्वाभाविक छ। यहाँ चाहिँ किनभने मान्छेले भन्दा बढी रोबोटहरूले काम गरिरहेको हुन्छ। यहाँ मिसिनै मिसिनले अहिले काम गरिरहेको छ। अहिले पुनः यहाँ कृषक दाजुभाइहरूले नोङ्ह्याबमा बेच्नको लागि धान लिएर आइपुग्नु भएको छ। म पुनः अघिकै कुरा दोहोऱ्याउन चाहन्छु। मैले 4 महिना अगाडि देखाएको धानको बिउको फलहरू हो यो धानहरू चाहिँ। नोङ्ह्याब आफैले धानको बिउ उत्पादन गर्दै कृषकहरूलाई बेच्दै र पुनः धान पाकेपछि उक्त धान आफूले खरिद गरेर चामल बजारमा बेच्ने गर्दछ। यो नोङ्ह्याबको अति नै दूरदर्शी कृषकको लागि अत्यन्तै दूरदर्शी र सराहनीय काम भन्न चाहन्छु म। यहाँ चाहिँ धान अझ पनि निरन्तर झरिरहेको छ। माथि 4376 किलो पुगिसकेको छ भने 22.5% चाहिँ पानी, यो धानको पानीको मात्रा चाहिँ देखाइरहेको छ। त्यही गरी यो भित्र छिर्यो भने चाहिँ यो प्लास्टिकमा सानो सानो एउटा स्याम्पल सहितको धानहरू देखिरहनु भएको छ। यहाँ चाहिँ प्रत्येक कृषकहरूको नाम अनि उसको धानको क्वालिटी नाप्ने मेसिनहरू हो यो। वर्षैपछि नोङ्ह्याबले चाहिँ आफ्नो उत्कृष्ट कृषकहरूलाई यो धानको एउटा स्याम्पल र चामलको परिणाम हेरेर पुरस्कृत गर्ने गरेको छ भन्ने म सुन्छु। यो चाहिँ सोङ्गाक आरपिसी हो, जुन चाहिँ दक्षिण कोरियाको चुङछननामदो थाङजिन भन्ने एउटा क्षेत्रमा रहेको छ। यो चाहिँ करिब कोरियामा रहेको र यो थाङजिन एरियामा रहेको चारवटा यस्तै आरपिसी मतलब राइस मिलहरूलाई चाहिँ मर्ज गरेर एक भएको कम्पनी हो। त्यस कारणले गर्दा पनि यो टप 5 भित्र पर्ने आरपिसी हुन गएको भन्ने मैले बुझेको छु। हामीले यहाँ हेर्दा हेर्दै एउटा कृषक दाजुभाइहरूको धानको लाइन लागिसकेको छ। अब त्यसलाई चाहिँ चिगेछ अथवा फोर्कलिफ्टले झारिन्छ। यो पनि सामगाङ प्रजातिको धान हो। अहिले चाहिँ यहाँ सबै ट्रकले हालिरहेको छ। त्यही पछाडि चाहिँ त्यो बोराको धानहरू पनि यस ठाउँमा हालिनेछ। यहाँ धान झार्नु हुने दाजुभाइहरूलाई चाहिँ अत्यन्तै भ्याइ नभ्याइ छ। कसैले कृषकको बोरामा नाम लेखिरहनु भएको छ भने कसैले झारिरहनु भएको छ र यसरी बोरामा उनेर त्यो ढ्वाङसम्म पुर्याउने गरिन्छ। अहिले चाहिँ उहाँहरूको आफ्नो नाम र आफ्नो नामको लाइन अनुसार धान राखिन्छ। तपाईँहरूले देख्नुभयो त्यो बोरामा एउटा डोरी छ, त्यो डोरी खोलेर त्यो ढ्वाङमा हाल्ने गरिन्छ। त्यसको पनि म सम्भव भयो भने भिडियो देखाउने छु तपाईँहरूलाई, निरन्तर हेरिरहनु होला। मैले भित्र चामल कम्पनीमा पनि छिरेर चामल प्याकेजिङ भएको पनि तपाईँहरूलाई भिडियो देखाउन बाँकी नै छ। र फेरि पनि ट्रकै आएको छ यहाँ। यो ट्रकले पनि धान यसरी लिएर आएको छ। त्यो तल गइरहेको चाहिँ धान काट्ने मेसिन हो। यहाँ हाम्रो एकजना साथीले चाहिँ ट्रकलाई सिग्नल देखाइरहनु भएको छ। अहिले त्यो 7577 किलो भएको छ। यसरी दक्षिण कोरियामा चाहिँ धान फलाउने कृषकहरू यति धेरै हुनुहुन्छ कि लगभग एकैजनाले 1-2 लाख किलो धान पनि उत्पादन गर्नुहुने रहेछ। अनि उहाँहरूको पैसाको हिसाब गर्दा चाहिँ सामगाङ भएदेखि 117 र नेपाली है त्यो चाहिँ फेरि 117, अनि सेल्मी भए चाहिँ 150, जसलाई 1700 वन र 1500 वनलाई कन्भर्ट गरेको हो मैले। त्यसरी हिसाब गर्दा 1 लाख इन्टु 1700 गर्दा चाहिँ लगभग लाखौँ करोडौँ पैसा चाहिँ धान बेचेरै कमाउनु हुने रहेछ। अब उहाँहरूले चाहिँ आफ्नो धान नोङ्ह्याबलाई जिम्मा लाएर आफ्नो ट्रक लिएर जानुभयो र यो क्रम निरन्तर चल्नेछ। उहाँले ट्रक लिएर जानुभयो, उहाँको धान पनि अहिले भित्र जाँदैछ। तपाईँहरूले देख्नुभयो, यहीँ देखिरहनु भएको छ, घटिरहेको छ। यो चाहिँ अब मैले अघि देखाएको ठुलो ठुलो ट्याङ्कीमा गएर सुक्ने छ। अहिले उहाँको धान चाहिँ लगभग 8678 किलो भएको छ। 22.8-9% सुकिया छ यो धान। मैले अघि नै भने चामलको लागि चाहिँ 15 देखि 16 रेसियोमा हुनुपर्दछ।
यसरी किसान दाजुभाइहरूले आफ्नो धान लिएर आइरहनु भएको छ। अहिले फ्यासुमे हो दक्षिण कोरियाको चाहिँ अहिले धान भित्र्याउने काम भइरहेको छ। मैले अघि पनि भने सुमेको मतलब चाहिँ कुनै पनि बाली नालीहरूलाई चाहिँ भित्र्याउनुलाई दक्षिण कोरियन भाषामा चाहिँ सुमे भन्दछ। यसरी कृषकको धान सकिने बित्तिकै अर्को कृषकको नाम र त्यसरी 00 सहित उहाँको पुरा इन्फर्मेसन आउनेछ। यहाँ अब यो धानको रेडी हुँदैछ। 00 अनि कृषकको नाम चाहिँ मुन्जाङ याङ रहेछ उहाँको। यसरी कोरियन भाषामा उहाँको सम्पूर्ण डिटेल आइसकेपछि उहाँले धान आफ्नो पालो अनुसार यहाँ खन्याउनु पर्दछ। अहिले ट्रकबाट खनिरहनु भएको छ उहाँले। यो चाहिँ आफै अटो रूपमा भित्र जान्छ र अघि देखाएको भण्डारण हुने ट्याङ्कीमा गएर भण्डारण हुनेछ। उहाँले पनि आफ्नो धान नङ्ग्यापलाई बुझाएर अब जानुभयो। यो कम्पनीको नाम चाहिँ तपाईँहरूले देख्नुभयो, थाङजिन हेनारु साल छुवा खोदोङ सा अप फबिन भनेर लेखिएको छ। यो चाहिँ हेनारु विशेष गरी सामग्वाङ भन्ने चामल धानको जुन प्रजाति छ त्यहाँबाट चाहिँ त्यो सामग्वाङ प्रजातिबाट चाहिँ हेनारु चामल बन्ने गर्दछ र यो विशेष गरी हेनारु चामल बनाउने कम्पनी हो। हेनारु चामल सामग्वाङ। यो तपाईँहरूले देखिरहनु भएको छ। इबोनसक भन्ने एक कृषकको नाम हो। बोरामा चाहिँ खुछाओन भनेर त्यहाँ सामग्वाङ लेखेको तपाईँहरूले देख्नुभयो। यो चाहिँ खुछाओनको मात्रै हो यो धान, यो लाइन, यो जुन लाइन छन् यो लाइनमा चाहिँ एकजना कृषकको मात्रै हुने गर्दछ। त्यसै गरी फोनाम इमुन हो चाहिँ रहेछ, उहाँको चाहिँ सेल्मी प्रजातिको धान छ। यो दुईटा उहाँको मात्रै हो यो लाइन। त्यसै गरी यतातिर छोजेहेङ भन्ने छ, यो दुई लाइन ग्याप उहाँको बाहेक अरूको हुनेवाला छैन त्यहाँनिर। यसरी राखेपछि उहाँहरू कृषकहरूले पनि मेरो धान यहाँ छ भन्ने थाहा पाउनुहुन्छ र नङ्ग्यापले पनि यो किसानको चाहिँ यति बोरा र यति केजी भनेर पत्ता लगाउनलाई सजिलो हुन्छ। र यो लाइन र बोरा हेरेरै उहाँहरूको पालोहरू पनि त्यहाँ लेखिएको हुन्छ। माथि त्यो डिजिटल किलो काँटा भएको ठाउँमा उहाँहरूको डिटेल आउने गर्दछ। अहिले यहाँ चाहिँ 12,480 किलो भएको छ। यो चाहिँ सेल्मी प्रजातिको धान हो। 12,580 इन्टु 1501 भनेको 150 रुपैयाँ इन्टु गर्नुभयो भने यसको रेट ठ्याक्कै तपाईँहरूले क्यालकुलेसन गरिहाल्नुहुन्छ। अहिले धान निकै तल पुगिसकेको हुनाले त्यति क्लियर देखिएको छैन। र त्यो चाहिँ दुईटा ढ्वाङ तपाईँहरूले अघि देख्नुभएको मध्येको यो चाहिँ सेल्मी जाने ढ्वाङ हो भने यतापट्टि चाहिँ सामगाङ को ढ्वाङ हो। त्यसलाई आवश्यकता अनुसार सेल्मी सामगाङ मिफुङमा बदल्न सकिन्छ। त्यसै गरी यो पनि डिजिटल तुलोहरू उहाँ जे देखिनु पर्ने हो यो पनि यहीँ देखिन्छ। यो दुईटा डिजिटल तुलोहरू छ यहाँ पनि उहाँको डिटेलसहित आउने गर्दछ र उहाँ किसानहरूको नाम र बिलहरू चाहिँ यसरी राखिएको छ। अनि यो भित्तामा चाहिँ पर ट्याङ्कीहरूको चित्रहरू तपाईँले देखिरहनु भएको छ। यहाँबाट अटो सिस्टमबाट ठ्याक ठ्याक त्यो ट्याङ्कीमा लान सकिन्छ। यहाँ चाहिँ खिसुल भन्छ, यहाँ सिप भएको दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ टेक्निसियन दाईहरू, उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ यो चाहिँ, मतलब उहाँहरूले सिक्नु भएको। पुनः यहाँ धानको लाइन लागिरहेको छ। आशा छ यो भिडियो तपाईँहरूले साँच्चीकै मन पराइदिनु हुनेछ र नव नवीन राई युट्युब च्यानललाई सब्सक्राइब गर्दै अनि यो भिडियोलाई सेयर गर्दै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ ज्ञान बाँड्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। र म फेरि पनि भन्न चाहन्छु, नेपाल सरकार र कृषि विकास ब्याङ्कलाई कृषि मैत्री नियम कानुन बनाइदिनुहोस्। नेपालमा भएको पैसावाल कृषक दाजुभाइहरूलाई समेट्नुहोस् र यस्तै एउटा दूरदर्शी र उदाहरणीय काम गरेर रोजगारीहरूको सृजना गरिदिनुहोस्। भरपुर प्रविधिको उपयोग भएको छ दक्षिण कोरियामा। अब यहाँ फेरि जिरोमा आएको छ दुवैपट्टि। अब चाहिँ बोराको हाल्ने पालो। अहिले यहाँ बोराको आएको छ। बोराद्वारा चाहिँ यसरी हालिन्छ। यसरी बोराको ल्याउँदै यो ढङ्गमा हालिनेछ। यो चाहिँ अहिले सेल्मी प्रजातिको धान हो। 179 किलो भएको छ माथि। त्यसै गरी यो चाहिँ सामगाङ प्रजातिको धान हो। उहाँ दाइले झारिरहनु भएको छ। त्यसरी बोरा पट्याएर त्यो देखिएको ठाउँसम्म यो सबै पटिएको बोराहरू हो। यसरी पट्याउँदै कृषक दाजुभाइहरूलाई चाहिँ त्यो अघि देखिएको परको त्यो पटिएको बोराहरू जस्तै बनाएर त्यहाँ राखिन्छ र कृषकहरूले आफ्नो नाम हेरेर लानुहुन्छ। अहिले यो बोराको चाहिँ 1372 किलो भएको छ भने 23% सुकेको छ यो धान, 23.8। यतापट्टि चाहिँ 1975 किलो र 27% यो चाहिँ निकै हरियो भन्ने बुझ्नुपर्छ। 26.3। यो बोरामा तपाईँहरूले देख्नुहुन्छ 2020 को 10/18 तारिक। यो चाहिँ खुछावन भन्ने कृषकको धान हो। अहिले उहाँको धान भित्र गइरहेको छ भने पर त्यो चिकित्साद्वारा अथवा फोक्लिपबाट ल्याइरहनु भएको छ। कसै दाजुभाइहरूले झारिरहनु भएको छ। 26.9 भएको छ अहिले। यो धान पाके तापनि धानमा पानीको मात्रा चाहिँ अधिक छ भन्ने बुझ्नुपर्छ। यसलाई चाहिँ केही दिन अरूलाई भन्दा बढी सुकाइन्छ। यो बोराहरू चाहिँ सबै किसान दाजुभाइहरूको बोरा हो। उहाँहरूले चाहिँ यस ठाउँमा आएर आफ्नो बोरा छानेर लानुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूले निकै मन पराइदिनु भयो भन्ने।
यो भिडियो मार्फत नेपालीहरूलाई धेरै ज्ञान बट्नेछ भन्ने मैले अपेक्षासहित यो भिडियो बनाएको हुँ। म फेरि पनि भन्छु, यो मेरो प्रस्तुतिकरण र भिडियो उत्कृष्ट छैन, किनभने हामी प्रोफेसनल होइनौँ। तथापि पनि हामीले देखाउन खोजेको कुरा, हामीले सिक्न खोजेको कुरा, हामीले गर्न खोजेको कुरा यस भिडियोले पक्कै पनि केही न केही प्रश्न पार्नेछ भन्ने मैले अपेक्षा गरेको छु। म त अझ पनि भन्छु, नेपाल सरकार र कृषि विकास ब्याङ्कले चाहिँ नेपालमा भएको कृषकहरूलाई समेटेर बनाउने हो भने यस्ता संस्थाहरू साँच्चीकै सफल हुन्छ भन्ने मैले यही नोङ्ह्याब आरपिसीलाई हेरेर सिकेको छु। यहाँ धेरैजना कृषक दाजुभाइहरूको सेयर छ, एकजनाको मात्रै नभएर। नोङ्ह्याब आरपिसी भयो, त्यस्तै नोङ्ह्याब पेट्रोल पम्पहरू, नोङ्ह्याब ब्याङ्कहरू, यिनीहरूको धेरैवटा छ, नोङ्ह्याब मार्टहरू, यसरी एउटा संस्थागत रूपमा नै नोङ्ह्याब लागि परेको छ र आफ्नो क्षेत्रमा सफल पनि भएको छ। यो चाहिँ मैले तपाईँहरूलाई भनेको भन्दा पनि कोरिया आउनुहुने हरेक नेपाली दाजुभाइहरूलाई नोङ्ह्याबको विशेषता के हो भनेर यदि सोध्नुभयो भने उहाँहरूले भन्नुहुनेछ। नोङ्ह्याबको धेरैवटा क्षेत्रमा लगानी छ र धेरैवटा विषयवस्तुमा उहाँहरूले सफलता हासिल गर्नुभएको हुनाले म पनि उहाँहरूद्वारा अत्यन्तै प्रभावित भएको छु। तसर्थ यो भिडियो बनाउँदैछु। अब म तपाईँहरूलाई चामल कम्पनीमा लगेर चामल प्याकिङ भएको देखाउने छु। म तपाईँहरूलाई चामल प्याकिङको कामहरू देखाएर पुनः ज्ञान दिनेछु। आफूले देखेको कुराहरू तपाईँहरूलाई पनि देखाउने छु। निरन्तर हेरिरहनुहोला। म चामल प्याक गर्ने ठाउँमा पुग्नेछु अब। हजुरहरू सबैलाई पुनः नमस्कार। म नव नवीन राई। मैले हिजो अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, यो चाहिँ कोरियामा अवस्थित छुङछन नाम्दो थाङजिन सोङ्गाक भन्ने ठाउँको नोङ्ह्याब आरपिसी अथवा राइस मिल हो। मैले तपाईँहरूलाई निरन्तर अपडेट गर्ने कोसिस गरिरहेको छु। विगत 4 महिनादेखि तपाईँहरूले हेर्नुभएको थियो भने मैले धानको बिउ तपाईँहरूमाझ देखाएको थिएँ। त्यही धानको बिउको चामल आज यहाँनिर पुनः आएको छ। मैले योभन्दा थोरै अगाडिको भिडियोमा चाहिँ धानको बारेमा तपाईँहरूलाई देखाइरहेको थिएँ। यो चाहिँ कोरियाको टप 5 अन्तर्गत पर्ने राइस मिल कम्पनी हो। यहाँ चाहिँ व्यक्तिले भन्दा पनि बढी रोबोटले काम गरिरहेको छ। अहिले तपाईँले देखिरहनु भएको छ, यो रोबोट हो। यो अटो रूपमा चाहिँ यो धानको प्याकेजिङ भएर गइरहेको छ, चामलको प्याकेजिङ भएर रोबोट कहाँ पुग्छ र रोबोटले चाहिँ यो पारेटमा राख्दै अगाडि त्यो देखिएको ठाउँमा हो त्यसरी पुर्याउँछ। र यो चिकित्सा भनेको चाहिँ कोरियन भाषामा र फोर्कलिफ्टले चाहिँ उठाएर त्यसरी स्टोर गरेर राखिन्छ। यो आजै बजार जाँदैछ। यहाँ अहिले यो चिकित्सा चलाउनु हुने चाहिँ यहाँ कोरियन खोङजाङजाङ भनेर हामी बुझ्छौँ उहाँलाई। त्यसै गरी यसले राखिन्छ। सबै चामलहरू तपाईँहरूले देख्नुभयो। यो पल्लो लाइनबाट चाहिँ 20 केजीको चामल जान्छ भने त्यो चाहिँ 20 केजी प्रति बोरा 20 केजीको हो भने यहाँबाट चाहिँ 10 केजीको जान्छ। त्यसै गरी यो सानो सानो यहाँबाट चाहिँ 5 केजीको बोराहरू आउने गर्दछ भने यहाँबाट चाहिँ 1 केजी या 2 केजीको आउने गर्दछ। यहाँ 4 केजीको बोरा चाहिँ छ, तर यो 4 केजीको नभएर यहाँ चाहिँ 1 केजीको र यो देखिएको पल्लो स्टेपबाट चाहिँ 2 केजीको चामलको प्याकेटहरू निस्किने गर्दछ। हाम्रो देशमा पनि म पुनः यस्तै कम्पनीहरू नेपाल कृषि विकास बैंक र नेपालमा भएका अलिक पैसावाल कृषकहरूलाई चाहिँ समेटेर कृषि विकास बैंकले यहाँको नोङ्ह्याब बैंकले जस्तै समायोजन गरेर हाम्रो देशमा पनि यस्तो संस्थाहरू खडा होस् भन्ने कामना गर्दछु। म आग्रह गर्दछु नेपाल सरकार र कृषि विकास बैंकलाई। यस ठाउँबाट चाहिँ चामल झर्छ र यो घुम्दै गरेको ठाउँमा चाहिँ यसले चाहिँ यो बोरालाई सिलाउने काम गर्छ र यहाँ प्याकेट तयार हुन्छ। यहाँ अटो रूपमा ल यहाँ देख्नुभयो, यो अहिले सिलायो यस ठाउँमा। यसरी गएपछि अटो रूपमा हुन्छ। यसरी प्याकेजिङ भएर पर रोबोटसम्म आफै जाने गर्दछ। यो चाहिँ यस भिडियो तथा मेरो प्रस्तुतिकरण तपाईहरुलाई त्यति उत्कृष्ट त नलाग्न सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि मैले भन्न खोजेको र मैले तपाईहरुलाई देखाउन चाहेको कुराहरू तपाईहरुले प्रशस्त यस भिडियोबाट सिक्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। म यो भिडियोलाई चाहिँ नव नवीन राई युट्युब च्यानल र nepalLRA.com Facebook पेजमा अपलोड गर्नेछु। तपाईहरुले ध्यानपूर्वक हेरिदिनु भयो र केही सिक्नुभयो भन्ने मैले अपेक्षा गर्दै अबको दिनहरूमा पनि म निरन्तर तपाईहरुलाई कुनै न कुनै यस्तै जानकारीमूलक भिडियोहरू अवश्य देखाउनेछु। कोरियामा जो हुने कामहरूको बारेमा म तपाईहरुलाई निरन्तर अपडेट गर्दै जानेछु भन्दै म आज तपाईहरुमाझबाट बिदा हुन चाहन्छु। पुनः पनि तपाईहरुले मलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै तपाईको दिन शुभ रहोस्। हवस् त, नमस्ते।